हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने हजुर सब चाहिँ मुगलिपोखरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र पनि तनहुँको सदरमुकाम दमौली बजारमा थप पिच भएको अवस्था छ। कुन ठाउँमा भएको, कति मिटर पिच भएको र त्यसै गरी दमौली बजारको भोल्टा चोकमा स्थानीय बासिन्दाले नाराबाजी पनि गरेको अवस्था छ। किन गरियो यो विषयमा पनि हामी हजुरलाई आज जानकारी दिने प्रयास गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईहरुको युट्युब च्यानल गण्डकी टिभी।
तनहुँको सदरमुकाम दमौली बजारमा थप पिच कति मिटर र त्यसै गरी कुन ठाउँमा भएको भन्ने विषयमा हामी अगाडि जानुभन्दा अगाडि आज दमौली बजारको भोल्टा चोकमा नाराबाजी भएको थियो। स्थानीय बासिन्दाले नाराबाजी किन गरियो हामी यो विषयमा हजुरलाई जानकारी दिनेछौँ र तत्पश्चात हामी आजको दोस्रो विषयमा प्रवेश गर्नेछौँ। मुगली पोखरा सडक विस्तार अन्तर्गत ब्यास नगरपालिका 2 स्थित भोल्टा चोकको अस्तित्व मेटाउन नपाइने भन्दै जनप्रतिनिधि सहित स्थानीय बासिन्दाले काममा अवरोध गरेका थिए। सडक विस्तारको क्रममा भोल्टा चोकको पहिलाकै अस्तित्व कायम गर्न माग सहित ब्यास 2 का वडा सदस्य सुरेश वाग्ले स्थानीय व्यवसायी एवं सर्वसाधारणले शुक्रबार आज नाराबाजी सहित काममा अवरोध पुर्याएका थिए। सडक विस्तारले यस ठाउँको अस्तित्व नै मेटिने भएकोले अस्तित्व कायम रहने गरी काम अगाडि बढाउन उनीहरूको माग रहेको छ। यस क्रममा उनीहरूले एडिबीका विरुद्धमा नाराबाजी गरेका थिए। यस ठाउँका स्थानीय वासीले सडक मापदण्डभित्रको घरटहरा हटाउन ढिलाइ गर्दा पनि दमौली खण्डमा पिच हुनको लागि समय लागिरहेको अवस्थामा, जस कारणले गर्दाखेरि अहिले पनि धुलो धुवा खान बाध्य भइरहेको अवस्था छ स्थानीय बासिन्दा तथा सवारी साधनका यात्रु तथा चालकहरूले। अब भने हामी ब्यास 2 का वडा सदस्य सुरेश वाग्लेको भनाइ हजुर सब चाहिँ राख्नेछौँ र तत्पश्चात अब हामी आजको मुख्य विषयमा प्रवेश गर्नेछौँ, कुन ठाउँमा पिच भएको, कति मिटरको पिच भएको भनेर।
यो विषयवस्तु भनेको दमौली बजारको एउटा केन्द्रबिन्दु भोलेटार चोक एउटा ऐतिहासिक चोक हो र यो पुर्खाले यो बनाएको चोक हो। अब यो चोकलाई अहिले चाहिँ एउटा मास्ने काम भइरहेको छ र यो बीचमा डिभाइडर राखेर यो चोकलाई चोक नबनाउने अवस्था भएको हुनाले सम्पूर्ण 4 नम्बर वडाका वडावासी, 2 नम्बर वडाका वडावासीहरूले यो चोकलाई जीवन्त राख्नको लागि यो चोक हुनैपर्छ भन्ने जुन जनगुनासो आयो र जनताको आवश्यकतालाई पुरा गर्नको लागि जहिले पनि जनप्रतिनिधिहरू अगाडि उभिनु पर्दछ भन्ने हामीलाई लागेको छ र हामीले जनताको मागलाई सम्बोधन गर्ने गरी जुन आज जुन कार्यक्रम एउटा सानो कार्यक्रम गर्यौं र यो परियोजनाले पनि के भन्नुभएको छ यो भन्दाखेरि तपाईहरुले जुन चोक राख्ने निर्णय गर्नु भएको रहेछ यस विषयमा हामी पनि छलफल गर्छौं। हामी पनि डिजाइन यसलाई चाहिँ चेन्ज गरेर चोक खोल्ने विषयमा 2-3 दिन हामीलाई समय दिनु भन्नुभएको थियो। तर त्यसै सन्दर्भमा उहाँहरूले काम सुरु गर्नुभयो र त्यो उहाँहरूको निर्णय आएन। नआएपछि जुन एउटा जनदबाब दिनुपर्छ भनेर टोल टोलबाट चाहिँ टोलवासीहरू उत्रिनुभयो र यो परियोजनाले यो यत्रो चाहिँ विकासको चाहिँ एउटा ठुलो एउटा रोड म्याप बनाउँदै गर्दाखेरि सेफ्टीका कुराहरूलाई मात्रै चाहिँ उहाँहरूले गर्नुहुन्छ, तर हाम्रो 2 नम्बर वडा र 4 नम्बर वडावासीको एउटा भावना विपरीत उहाँहरू हुनुहुन्छ र यो भट्टार चोकमा अन्डरपास एउटा फुटपाथ बनाउनु पर्छ भन्ने हाम्रो माग हो र हाम्रो एउटा चाहिँ यो एउटा ओभर फ्लाइ ब्रिज हाम्रो चाहिँ बनाउनु पर्छ। यहाँनिर चाहिँ विद्यार्थीहरूको संख्या धेरै छ, अपाङ्ग मैत्री यो चाहिँ परियोजना भएन। आवश्यकता अनुसार एउटा अन्डरपास फुटपाथसम्म हामीले बनाइदिनको लागि अनुरोध पनि गरेका थियौँ। वडा कार्यालयले हामीले चाहिँ परियोजनालाई चाहिँ सिफारिस गरेर पठाएका पनि थियौँ र हामीले चाहिँ हाम्रो स्थानीय सरकारको नगर प्रमुखलाई नि यो कुरा जानकारी गराएका थियौँ। उहाँ पनि यो विषयमा चिन्तित हुनुहुन्थ्यो र यो परियोजनाले यो स्थानीय सरकारलाई पनि त्यति सहयोग नगरेको अवस्था भनेर उहाँले पटक पटक बोलिरहनु भएको थियो। र यसै क्रममा जुन सेफ्टीका कुराहरू चाहिँ परियोजनाले गरिरहेको छ त्यो सेफ्टीको विषयमा जुन जेब्रा क्रसिङका कुराहरू छन् अनि यो ट्राफिक लाइटका कुराहरू छन्, त्यो हरियो पहेँलो र रातो बल्ने लाइटहरू पनि राखिन्छ भनिएको छ, जेब्रा क्रस राखिन्छ भनिएको छ। त्यस्तो अवस्थामा त गाडीहरू त्यत्रो स्पिडमा चाहिँ नगुड्ने अवस्थामा यो भोल्टार चोकमा खालि उहाँहरूले सेफ्टी सेफ्टी भनेको हुनाले हामीले चाहिँ यो सेफ्टी अलरेडी सेफ्टी हुन्छ, तपाईँको साइज लाइट भएपछि सेफ्टी हुने भयो, जेब्रा क्रसिङ भएपछि सेफ्टी हुने भयो भन्ने विषयलाई लिएर हामीले जसरी भए पनि यो चोकलाई चाहिँ सेफ्टी रहित बनाएर चाहिँ यो कार्यलाई अगाडि बढाउनको लागि दबाब दिएका हौँ।
र अहिले भने हामी यो भोल्टार चोकमा छौँ र त्यसै गरी पिच भने यहाँबाट सुरु भएको छ र त्यसै गरी पिच यहाँबाट सुरु भएर कालिका चोक हुँदै त्यसपछि मुख्य चोक हुँदै सागे चोक हुँदै तनहुँ जिल्ला प्रहरी कार्यालयको गेट अगाडि गएर यो पिच टुङ्गेको छ। र त्यसै गरी पिचको सडक खण्डको लेथो कुरा गर्नुपर्दा करिब 250 मिटरको हारीमा रहेको छ। र त्यसै गरी पिच भने अहिले मुगलिनदेखि पोखरातर्फको लेफ्ट साइडमा भएको छ। र त्यसै गरी अहिले भने हामी मुख्य लेनमा पिच सडक भएको हामी देख्न सक्छौँ। र त्यसै गरी योभन्दा अगाडि जुन चाहिँ तपाईँको बाग बजारमा आएर टुङ्गेको छ त्यो पिचदेखि यो पिचसम्मको ग्यापको कुरा गर्दा करिब 70 मिटरको ग्याप छोडेर बल्ल आज पिच यहाँ सुरु भएको छ। त्यसै गरी अहिले जुन चाहिँ यो सडक यो 6 लेन सडक खण्ड भएको हुँदा र त्यसै गरी यो जुन किसिमको डिभाइडर छ डिभाइडरदेखि त्यो तपाईँको ड्रेनसम्म चाहिँ तपाईँको लगभग 18 मिटर चौडाइ रहेको छ भने त्यसै गरी अहिले पिच चाहिँ तपाईँको सिटी लेन छोडेर मुख्य लेनमा मात्रै भएको छ। र यो चाहिँ तपाईँको 12 मिटर चौडाइमा चाहिँ अहिले पिच हुन खोजिरहेको अवस्थामा एकैचोटिमा चाहिँ पिच गर्न नमिल्ने हुँदा अहिले चाहिँ तपाईँको लगभग 6 मिटर फराकिलो हुने गरी पिच गरेको छ। र त्यसपछि त्यो पुरा भइसकेपछि पुनः फेरि एक ठाउँमा आएर चाहिँ पिच गरेको छ र पिच पनि तपाईँको अहिले 6-6 मिटरको चौडाइमा चाहिँ अहिले पिच गरेको छ। र अहिले भने पिच चाहिँ लेफ्ट साइडमा भएको अवस्था छ है त। र त्यसै गरी यो साइडमा पिच भइसकेपछि अब सवारी साधन यसमा आउने जाने गरिसकेपछि पनि यस साइडमा चाहिँ तपाईँको बेस र पिच गरेको छ। र अहिले भने हामी देख्न सक्छौँ यहाँ सवारी साधनको निकै नै जाम देख्न सक्छौँ हामी। र धुलो नउडोस् भनेर अहिले यहाँ पानी पनि छरिएको छ। र अहिले पनि हामी भोल्टार चोकमा छौँ। तपाईँको अब बेस छ र कहाँ कहाँ छ अब? यतापट्टि बाँकी छ है, त्यसपछि छैन अन्त अब नाला चुनबरा बाँकी। अहिले पनि हामी मुगलपोरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र पर्ने तनहुँको सदरमुकाम दमौली बजारमा छौँ। र अहिले मुगलिनदेखि झन्डै हामी 40 किलोमिटर अगाडि पोखरातर्फ छौँ। र त्यसै गरी अहिले हामी पिच भने पूर्वदेखि पश्चिमतर्फको लेफ्ट साइडमा पिच भएको अवस्था छ। र त्यसै गरी यो पिच भनेको अहिले मुख्य लेनमा भएको अवस्था छ, दुई लेनमा भएको अवस्था छ। र त्यसै गरी यस ठाउँमा भने 6 लेन सडक खण्ड हुने हुँदा अहिले हामी देख्न सक्छौँ सिटी लेनमा भने पिच भएको छैन, मुख्य लेनमा मात्रै भएको अवस्था छ। र त्यसै गरी भोल्टा चोकदेखि जुन किसिमको अगाडि नवदुर्गा मन्दिरसम्म भने सिटी लेन र मुख्य लेन भने बराबरै देखिएको अवस्था छ। यद्यपि जुन हिसाबले बुल्दी खोलादेखि भोल्टा चोकसम्म भने सिटी लेन भने तलमाथि देखिएको अवस्थामा यस ठाउँमा भने सिटी लेन र मुख्य लेन बराबरै देखिएको अवस्था छ। र त्यसै गरी यस ठाउँमा अहिले फर्स्ट लेनको पिच भएको अवस्था छ। यो माथि फाइनल पिच पनि हुन बाँकी रहेको छ। योभन्दा अगाडि अहिले फर्स्ट लेनको पिच भनेको 6 सेन्टीको मोटाइमा रहेको छ भने यसमाथि थप पिच हुनेछ, जुन चाहिँ फाइनल पिच हुनेछ करिब 4 सेन्टीको हुनेछ र टोटल पिचको थिकनेस भनेको 10 सेन्टीको रहनेछ। मुगलपोरा सडक खण्ड पूर्वी खण्डमा अब 3 ठाउँमा मात्रै पिच हुन बाँकी रहिरहेको अवस्थामा एउटा ठाउँ भनेको चुनपरामा रहेको छ, जुन चाहिँ लगभग 500 मिटरको हारीमा पिच रहन बाँकी रहेको छ। र त्यसै गरी अर्को रहेको छ नालाको प्रकाश विद्युतको पुल, जहाँ चाहिँ लगभग 400 मिटरको हारीमा पिच हुन बाँकी रहेको छ। र अर्को भनेको यो दमौली बजारदेखि जुन किसिमको अगाडि माथि पुलको अनकटसनको एरिया रहेको छ, स्टार्टिङ पोइन्ट रहेको छ, जुन चाहिँ अगाडि नवदुर्गा मन्दिर अगाडि एउटा कलभर्ट रहेको छ, कलभर्टसम्म चाहिँ तपाईँको पिच गर्नुपर्ने हुन्छ। लगभग चाहिँ तपाईँको राइट साइडमा यानि कि बाग बजारदेखि उक्त कलभर्टसम्म माथि पुलको जुन किसिमको कलभर्ट रहेको छ कलभर्टसम्म भने झन्डै 1025 मिटरको हारीमा पिच गर्नुपर्ने हुन्छ, जुन चाहिँ राइट साइडमा। र त्यसै गरी लेफ्ट साइडमा भनेको जुन किसिमको अब यो पिच भनेको भोल्टा चोकदेखि सुरु भएर अगाडि सागे चोकभन्दा थोरै अगाडि तनहुँ जिल्ला प्रहरी कार्यालयको अगाडि गेटसम्म रहेको छ। उक्त ठाउँसम्म करिब 250 मिटरको हारीमा यो पिच भइसकेपछि उक्त ठाउँदेखि अब कलभर्टसम्म भने झन्डै 555 मिटरको हारीमा पिच गर्न बाँकी रहेको छ लेफ्ट साइडमा। र त्यसै गरी अब यो पिच भोल्टार चोकको यो पिचदेखि अर्को बाग बजारको पिच जहाँनिर टुङ्गेको छ उक्त टुङ्गेको ठाउँसम्मको डिस्टेन्सको कुरा गर्नुपर्दा करिब 70 मिटरको हारीमा रहेको अवस्था छ लेफ्ट साइडमा। र त्यसै गरी अब यस ठाउँमा आज पिच सम्पन्न भइसकेपछि भोलिको पिच भनेको बुल्दी खोलाको पुलको एरियामा हुनेछ, जुन चाहिँ योभन्दा अगाडि करिब 150 मिटरको हारीमा पिच हुन बाँकी रहेको ठाउँमा भोलि पिच हुनेछ। र यसरी अहिले सरदर हेर्दा अब दुवैतर्फ गएर करिब 3500 मिटरको हारीमा पिच हुन पर्ने देखिएको अवस्था छ पूर्वी खण्डको। र यो भनेको बर्सातको समय अगाडि चाहिँ तपाईँको पुरै पिच हुने भन्ने कुरा रहेको छ। तर जुन किसिमको दमौली बजारको अगाडि जुन किसिमको कलभर्ट रहेको छ उक्त कलभर्टदेखि चापाघाटसम्म भने पिच हुने छैन, किनभने उक्त पिच भनेको अनकन्सनले माथि पुलको निर्माण कम्पनीले गर्नुपर्ने हुँदा करिब 645 मिटरको हारीमा केही मिटर पिच र त्यसै गरी पुल भने अहिले यो वर्षाको समयभन्दा अगाडि पिच हुने सङ्केत भने देखिएको छैन। मादी नदीमाथि बन्दै गरेको 8 डिजाइनको फोर लेनको पुलको अपडेट भिडियो म छुट्टै बनाएर लिएर आउनेछु। अहिले उक्त पुलको अवस्था के कस्तो रहेको छ र वर्षाको सिजनभन्दा अगाडि के के काम हुनेछ र के के काम चाहिँ बाँकी हुनेछ, यो विषय समेटेर म हजुरसम्म चाहिँ छुट्टै अपडेट भिडियो लिएर आउनेछु। र त्यसै गरी अहिले भने हामी दमौली बजारमा पिच गरेको अपडेट भिडियो हजुरसम्म चाहिँ राख्दै गर्दा यस ठाउँमा पिच हुनुभन्दा अगाडि जुन किसिमको भोल्टा चोकदेखि बाग बजार हुँदै बुल्दी खोलासम्मको पिच र खण्डको बारेमा छुट्टै अपडेट भिडियोभन्दा अगाडि आइसकेको छ। र त्यसै गरी आज पश्चिम खण्डमा पनि पिच भएको छ, कुन ठाउँमा भएको, कति मिटरको भएको भनेर थाहा पाउनको लागि हजुरले भन्दा पछिको अब आउने अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र त्यसै गरी पूर्वी खण्डमा भने अहिले लेन मार्किङ कामहरू पनि सुरु भइसकेको अवस्था छ। लेन मार्किङ अहिले कसरी गरिएको छ भनेर थाहा पाउनको लागि हजुरले भन्दा अगाडिको हिजोको पहिलो अपडेट भिडियो हेर्नुपर्ने हुन्छ। अब भने हामी यहाँको अपडेट हजुरसम्म चाहिँ राख्नेछौँ र अन्त्यमा थप कुराकानी गर्नेछौँ।
अहिले पनि हामी साइकिल चोकदेखि थोरै अगाडि तनहुँ जिल्ला प्रहरी कार्यालयको गेट अगाडि छौँ र त्यसै गरी पिच भने यहाँनिर आएर आज टुङ्गिने हो। र त्यसै गरी पिच सडक खण्डको लेथो कुरा गर्नुपर्दा करिब 250 मिटरको हारीमा रहेको अवस्था छ। र अब भने हामी यो पिच कहाँबाट सुरु भएको र त्यसै गरी यो पिचदेखि अब योभन्दा अगाडि भएको पिचसम्मको डिस्टेन्स कति रहेको छ उक्त ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी आजको दोस्रो अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।